हामी कुरियर सेवालाई कुनै समयमा सञ्चार अन्तर्गत भन्ने छ, तर हामी हुलाक ऐन र सञ्चार मन्त्रालय अन्तर्गत छौँ, हुलाक ऐन सञ्चालित भएको र कहिले तिमी कुनै समस्या पर्यो, जस्तो कोरोनाको टाइममा हामीलाई पासको समस्या पर्यो, सञ्चार मन्त्रालयमा गयो भने होइन तिमीहरू त उद्योगतिर जाऊ, उद्योगमा जाऊ, उद्योगमा गयो भने होइन तपाईँहरू उद्योग होइन तपाईँहरू सञ्चारमा जाऊ भनेको यस्तो किसिमको छ। र यो अत्यावश्यक सेवा कुरियर सेवा पनि जस्तै हुलाक जस्तै कुरियर सेवा पनि अत्यावश्यक सेवामा चाहिँ वर्गीकरण गरेर यसलाई चाहिँ 24 घन्टा आवत जावत गर्न जानु दिनुपर्दछ। किनभने हामीले अति संवेदनशील भ्याक्सिनहरू भए अति महत्त्वपूर्ण सामानहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुरियर गर्दछौँ, पठाउने ल्याउने गर्छौँ र त्यत्तिकै निर्यातलाई पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका गरेको छ, खेलेको छ। किनभने अहिले पनि यहाँहरूले योभन्दा अगाडिको अर्थमन्त्रीज्यू त त्यहाँ भन्सारमा पनि एयरपोर्टमा पनि गएर हेर्नु भएको थियो, कुरियरको करिब 60% भन्दा बढी कुरियरले त्यहाँ धानिरहेछ अहिलेको निर्यातमा। भनेपछि त्यति महत्त्वपूर्ण हुँदाहुँदै पनि मैले हाम्रो महानिर्देशकज्यूलाई एकचोटि गएर भेटेको थिएँ कि हामीलाई त्यहाँ व्यवस्थित भएन एयरपोर्टमा। हाम्रो सामान जानेहरू केसमा चाहिँ भन्सारको ऐन छुट्टै छ, त्यहाँको नागरिक उड्डयनको ऐन छुट्टै छ र त्यहाँको लिने जस्तो एउटा कुरियरबाट तपाईँ जानु हुलाक सेवालाई त्यो नपर्ला, तर कुरियरबाट तपाईँ कुनै सामान पठाउनु पऱ्यो, निर्यात गर्नु पऱ्यो, 7 रुपियाँ 33 पैसा चाहिँ तपाईँको प्रति किलो नागरिक उड्डयन प्राधिकरणले त्यो गोदाम प्रयोग गरे बाबत लिन्छ। भनेपछि यो एक त सिधा जनतासँग सरोकार भएको विषय हो र यो चाहिँ शासकीय सुधार अन्तर्गत भएको हुनाले यो चाहिँ तत्काल हट्नुपर्छ भनेर यसभन्दा अगाडि माग राखेका थियौँ। र त्यही अनुसार हामीलाई कार्यालय समयको ढुवानीमा कार्यालय समय लाग्छ।